हेलो गाइज, गुड मर्निङ है। हामी चाहिँ नेक्स्ट डेमा छौँ अनि next day next vlog. Welcome back to my YouTube channel SKT vlog 15 guys. ल बुटोलको एक नजरा हेरिदिउँ न होइन बिहान बिहान। ल गाइज, म चाहिँ रुममा आइसकेको छु है। ए हामी बस्ने रुम। डेभिड सर अझै आराम गर्दै हुनुहुन्छ, सुतेर हाम्रो भयो। आज जे होस् यहाँको खासियत के गाइज, यति बादलो भए त हामी वहाँ त बरफ हुन्थेनौँ र अझै गर्मी छ क्या बुटोल। ल हामी चाहिँ केही समय पछाडि हिँड्छौँ होला गाइज। यस्तै हल्का फ्रेस हुनु पऱ्यो अनि खानासाना ड्याममा दबाएर यहाँबाट हामी हिँड्छौँ होला। ल हामी चाहिँ रुमबाट निस्केको गाइज, 10 बजिसक्यो। अब उयो हिजोको गेटअप हो, थाहा छ अब मर्ने गरी धुलोले दिन्छ भन्ने। सक्कर लिक गरेछ यो गाइज, त्यही भएर यहाँ गएछ, यहाँ ब्रेक लागेन भन्दै थियो भान्जाले, अहिले पोच्छ त पोच्छिन् त। ल जाऊँ, बाई बाई बुटोल। 255। त्यो हिलोमा पनि त्यसरी कुदाएर हुन्छ त, हिलो त पछाडि त खतम नहोला त। आज झोला पनि हल्का सस्पेन्ड भयो, गोली चुक्न लागेको थियो तर केही छैन, बिचमा भए पनि समातौँला। फुल गर्ने यहाँबाट अनि फेरि साँटो हिँड्ने त्यता यता। राइट। ल 1200। हामी हाम्रो गाउँघरको बाटो हेरेर ए यस्तो उस्तो भनेर हामी कति कम्प्लेन गर्छौँ होइन गाइज। अब यो बाटो हेर्नुहोस्, यो हो बुटोलबाट काठमाडौँको सडक राइट। आज हैरान बनाउने भयो गाइज। एकछिन भए पनि पिचको आनन्द लिइदिउँ न, के भयो र, गाउँमा बाटो त्यस्तो छ र हामी कहिलेकाहीँ आउने मान्छेले यो बाटोको जज चाहिँ नगरौँ है गाइज। यस्तै हो, जस्तो छ त्यस्तै छ। अब यहाँ बस्ने मान्छेले पनि कति सास्ती भोग्नु पऱ्यो होला, खोज्नु पऱ्यो होला, नआउनु भनेर यस्तो त गरेर आउँछ के काम। तल छोइएला है। एउटा पाउरोटी खस नाम भनेर खाएको हुन्छ भने मात्रै है। बिचमा पछिमा त अलिकति बिस्तारै हुन्छ, म त मर्नु आयो, बाइक पनि मर्ला। बाटो बाबाले के खान्छ भने यही त हामी त्यो ट्र्याकबाट यो ट्र्याकमा आयौँ कि गाइज, पिच छ भनेर आखिर त्यही ठाउँमा पनि पिच रहेछ। अब यो हल्का फेला परिस् भनेर ल यो बाटो पुऱ्यायौँ। कति ठुलो गराएको होला त छैन र। गाइज टायरवाला यो पुरानो पुल, उतापट्टिको नयाँ पुल। यो खोइ बाटो हो यो, यसलाई त सडक भन्छन्, सडक। ए उकालो लाग्यो गाइज, दाहिनेतिर।
अगाडिको सकर जुन भइसकेको छ। अब यसो पछिल्लो मध्यनजर गरेर हामी राइड गर्नेछौँ। किन उठ्नु पर्यो सर? कहिले बन्ला कि यो बाटो? मेरो छोरोको पालामा बन्छ कि जस्तो लाग्यो। छोरो त भइसक्यो, छोरोको छोरो। यो फेरि कता जाने बाटो रहेछ यो? फेरि सर्टकट छ त।
उत्तर प्रदेश।
मिलेन। चल्देऊ चल्देऊ चल्देऊ। ल ल, अब बिस्तारै बिस्तारै ओभरटेक गर्ने बेला मात्रै हो कि मेरो त किटको खतम भइगयो। हामीलाई यही दाउन्ने क्रस हुने बेलासम्म समस्या हो, त्यसपछि लगभग लगभगसम्म आउँछ क्या, कच्ची भए पनि त्यस बेलासम्म हाम्रो झोल झर्छ। ल ल, अब बिस्तारै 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 भान्जो बिस्तारै। त्यो माटो नै फेरि तल माथि ढुकमा परेछ क्या, यो लडे पनि त्यो त्यस्तै आचो आचो बना आज त्यस्तै आचो आचो। दाउन्ने आइपुग्यौँ हामी, दाउन्ने।
धाउन्ने?
अँ दाउन्ने।
धाउन्ने भन्छ कि धाउन्ने?
दाउन्ने कहाँको धाउन्ने हो? बहुत बाक्लो बाँदर हुन्छ क्या। कुनै समयमा म आएर यहाँ सेलरोटी खाएर गएको मान्छे हो म। आम्मामामा। के को पेलामा यस्तो हेर त, त्यो साप पेलेर आएको। ल गाइस, अब हामी दाउन्ने क्रस भइसकेका छौँ। जेस गाडी धेरै कम आयो भनौँ न अहिले, नत्र त चिन्नै नसकिने हुन्थ्यो। अझैसम्म हाम्रो कन्डिसन ठिकै छ। होप अगाडिको बाटोहरूमा पनि यस्तै गाडीहरू कम भेट्यौँ, धुलो कम खान परोस्। यी डेभिड सरले फेरि कुदाउन लाग्नुभयो। ल गाइस, फेरि बाटोमा ज्यानमारा खोला, ज्यानमारा। हेर्दा यो पेलन पेल्ला कहाँ हामी जाने, किन यस्तो हल्का स्पेस पाउने बित्तिकै छिराइहाल। त्यसपछि अगाडि गाडी आयो रोकिने के भयो त। होङ्सी सिमेन्टको फ्याक्ट्री यता छ क्या। अँ हेर न, हो यहाँबाट यता तलतिर जाने हो। ए होङ्सी सिमेन्ट। हल्का पिचको मजा लिइदिउँ गाइस, हल्का। ल हामी एकछिन ब्रेक टाइममा छौँ गाइस, सर्ट गर्नुपर्ने छ। ए हामी त ठिक ठिकै छौँ अहिलेसम्म त, त्यति सोचे जस्तो धुलो खान पाइएन। तर यो बाइक हेर्नुहोस्, बाइक हो यो। आइया बाबा, पुरै हेर त वाल वाल वाकेछ अरे सक्करले त। कहाँबाट ब्रेक लाग्छ त हेर त, यी जबरजस्ती लगाएको छन् ब्रेक हेर। चुना लाग्यो गाइस। आइया यो पछाडिको मासु किन अलि बढी हुन्छ अन्त भन्दा भनेको त ठ्याक्कै बस्नेलाई, नत्र त दुईवटा हड्डीले त बिजाउँछ। त्यही भएर पनि अलि बाक्लो रहेछ, मेरो त पातलो भएर हो क्या, लास्टै दुखायो गाइस। भान्जाको खुवाइ र हगाइ चाहिँ एउटै माने टेट। अझै बस्छु गरे आउँछु कि नै भनेर गएको छन् उता भित्र। यस्तरी रन्किन्छन् गाडी। आइहाल्यो। टेट भान्जालाई भन्दा भन्दा मलाई पनि आयो यार।
ल हुन्छ साथीहरू, अब चाहिँ हाम्रो यहाँदेखि यात्रा सुरु हुन लागेको छ।
ल हाम्रो फेरि यो बिरानो ठाउँबाट यात्रा सुरु भयो।
क्यामेरा खै त? ए त्यसमा रहेछ। के दिनु भयो? हरेक ठाउँ खिच्नु पुग्छ तपाईँलाई क्यामेराले?
क्लिप हाल्ने नि त सर, ठाउँ ठाउँको क्लिप हाल्ने त पुरै फुल रेकर्ड हुन्न।
नै, ब्याट्रीले भ्याउँछ भनेको।
ए छ दुइटै एक्स्ट्रा।
ए
डिजिआईको हो कि यो, गोप्रोको एक्स्ट्रा हुँदैन, डिजिआईमा चाहिँ दुइटा एक्स्ट्रा दिन्छ क्या।
तिनवटा क्यामेरा छ, ऊ छ, ब्याट्री छ त्यो।
कहाँ पुग्ने तपाईँहरू?
काठमाडौँ सर, बुटोलदेखि नै, सुर्खेतदेखि आएको, बुटोल बसेर। ए अँ
फर्स्टमा त्यहाँ त भयो।
हस्।
रोक्नु त।
यो कहाँको कुन ठाउँ रहेछ यो नाम?
कहाँ छ र हो यो नारायणी, अझै नदेखिने, कस्तो आत्तिरो लागिसक्यो। बाटोको त के कुरा गरौँ। नारायणी अब आउला, नारायणी खोला देखियो। त्यसको कारखाना हो यो।
नेपालको पुरानै कारखाना हो यो।
त्यसको कारखाना, नेपालको पुरानो कारखाना। मेला लाग्छ कि हो महोत्सव। हामी चाहिँ नारायणघाटमा आइपुग्यौँ, मेला लाग्छ कि हो। ए बल्दै बल्दै मेला मान्ने, आज यति बस्ने भोलि जाने। आमामामा हेर त, खोलाको तिरमा पौडी खेल्दै सर। हामी त ढलिम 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 ढलिम। हामी चाहिँ अब मुगलिङतिर लाग्दैछौँ। यहाँबाट बायाँ लाग, थाहा त छ? थाहा त छ कता लाग्ने भने? बाबा बजार भने बजारै हो यो, त्यही माथि झन् सहर पर्यो।
यो कता जान्छ त उता हेटौँडा?
2 बज्यो, हामी चाहिँ अब नारायणघाटबाट हिँडिसक्यौँ। हाई, ल हामी दामी चोक आयौँ।
हामी कता जाने?
कता जाने हामी भन त? ऊ सिधै उता गाडी कता गएको छन्? तिमीसँग आयो त बिचरा पार्ने रहेछौ। मै थिएँ, तिमी तिमी भयो यार।
उता कहाँ जाने
यो यता मलाई थाहा भएन कि हामी जाने बाटो मात्र सोध न। वा क ब्रेक हानेको यसले। यस्तो लाग्छ कि केपी बाले अहिले भर्खरै यहाँ रेल ल्याइदियो क्या। ए यहाँ हेर नि, पोखरा 126, गोर्खा 66, काठमाडौँ 138, बेसी सहर 102। मेरो आमै
गोर्खा नजिक रहेछ।
के को जाम लागेछ यहाँ? के को जाम? को भिआइपीको सवारी हुन लाग्छ र? हरन दिएर है, हरन दिएर। कता जानु लाग्यो त जङ्गलमा?
सबै उतै गएको छ, सबै उतै गएको छ।
के गर्नु लाग्छ नि यिनीहरू? हिँड्ने क्या सिधै? कता हिँड्न लाग्छ त तिमी? धेरै जोडी नखोज मायालु। दिदी यो ठाउँलाई के भन्छ? केराबारी। हामी केराबारी आयौँ, केराबारी। ए बाबु गाह्रो छ गाइज। ल गाइज धेरै बोल्यो, अब एकछिन ब्रेक टाइम है। ल के तपाईँ पनि बाइकको यात्रामा टाढा सफर गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेपछि जस्तै हामी सुर्खेतबाट काठमाडौँ हिँड्यौँ होइन, आज हामी सेकेन्ड डेमा छौँ। अनि दुईवटा हेलमेट, 2-3 जोर कपडा, अनि ट्याक्क बाइकको कन्डिसन चाहिँ मिलाउनु होला, नत्र अल्पत्र परिन्छ है। अनि आफू पनि स्ट्रङ। ल हामीले चाहिँ मिनी वाटर नकिनेर अर्ग्यानिक पानी खाने विचार गऱ्यौँ, मूलको पानी। पैसा पनि परेन, 2 3 4 10 लिटर जति पेटमा अटाउँछ त्यति खाइदियो बास होइन। बाठो छौँ हामी, मगर हो नि। पहिला स्टार्ट हान, अहिले लाज गर्छ फेरि। ल यो अहिलेको मात्रै होइन समस्या, यो त बार बार भइरहेको समस्या गाइज। केही छैन, काठमाडौँ गएपछि हामी सल्भ गर्नेछौँ। हाम्रो यात्रा सुरु भयो। रोको रोको रोको, आम्मा कत्रो चट्टान हो क्या त्यो, के गरी यही जेसिबी गएर फुटाले हो त यो भन्छ, यही जेसिबीले फुटाले हो त। बाटो त बन्दैछ बन्न त, बाटो भन्दा नि पुल पिच बनाउनु लागेको रहेछ क्या नराम्रो। फेरि धुलो। यो बस हो कि घर हो यो? कत्रो अग्लो के इन्डियाको रहेछ होइन? पार हेर न, ग्लोबल के के बोर्ड त त्यहीँ पारेछ। यता हिँड हिँड हिँड, सिधै हिँड। खै अब ट्राफिक भइदियो त उयो यहाँबाट ट्राफिक लग्नुपर्ने हो, त्यति सिधै छ। ल हामी मुगलिन बजार पर्दैन क्या, हिँड न। त्यो बजार के कस्तो सानो लाग्छ है। यसो मनोकामना। ए यहाँबाट हो प्रवेशद्वार, मनोकामना प्रवेशद्वार। गाइस पुग्नलाई चाहिँ धेरै टाढा त थिएन अब, तर यो गाडीको भिडभाड बढी हुने बेला पुग्यो के। ऐ यस्तो छ माहौल, यस्तो छ। अब चाहेर पनि छिटो पुगिँदैन, बाटो पनि त्यस्तै, केही छैन। अब जे होस् आइपुग्न लागिरहेको छ, अब ढिलो होला आधी घन्टा होइन, मजासँग जाउँ। बाटोको अवस्था यस्तो छ। हामी कहाँ आइपुग्यौँ भन्छ? एकचोटि यो नागढुङ्गा त होइन यो। रन्काउ रन्काउ राजा त हामी हो के, गाडी प्लिज हामी आएछौँ है सुर्खेतबाट। यसको पनि दिमागको दही भएछ कि, हेर न बिचरा खुट्टा तन्काएको लङ्गोटो जस्तो। पछाडि बस। नाच्नु यार, यत्रो केरेसर उठेको यार। यो त सबभन्दा ठुलो हो कि होइन? हेर त त्यो केरेसर। तिमी नहेर, तिमी नहेर, मैले कता हेर्नुपर्छ। अरुण देव हिँड हिँड हिँड, घरगाउँलाई भन्छ चिप्लो छ। केही भन्दैन मामाले। ल गाई, यो लतको गाडीको लतको उता होला है। रैला गाडीको रैला गाइस, सजिलो कहाँ छ र बाइकमा आउन पनि काठमाडौँ। हामीले त चिप्ला ल है। ल थानकोट है गाइस, थानकोट। यताबाट जाउँ थानकोट बजारमा, थानकोट बजारमा, थानकोट बजारमा। यतातिर साइड लगाऊ गाइस। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, के गर्ने धौधौ भयो। ए यो काठमाडौँको एक झलक। हामी थानकोटबाट है यो रेकर्ड।
गाइज, हामी चाहिँ सालीको रुममा है अहिले। बाटोमा अब के भयो के भयो, अब यस्तै भयो। भिडियो लामै भए पनि पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने मैले विश्वास गरेको छु। बाँकी कुराहरू पनि अब कहाँ के भयो कस्तो भयो भोलिको नेक्स्ट भ्लगमा भन्ने छु। आजलाई त छुट्टी है त। Thanks for watching guys.